नमस्ते सम्पूर्ण साथीभाइहरू, यस इपिएस इक्जामको बारेमा मैले पनि आज बिहान अलिकति केही तपाईहरुलाई जानकारी दिएको थिएँ। त्यसैगरी अहिले यो एचआरडी कोरियाको चाहिँ तपाईको यहाँ हेर्नुहुन्छ भने पछाडि यहाँ एउटा वेबसाइट, एचआरडीको आधिकारिक वेबसाइटमा गयौँ भने पछाडि हामीले यहाँ तल गयौँ भने नेपालको 1, 2, 3, 4वटा अप्सन देखिन्छ। यो चारवटा अप्सनमा चाहिँ सबैमा चाहिँ यो प्रियर टेस्ट इक्जाम डेटहरू अनि एनाउन्स रिजल्ट डेट चाहिँ अनडिसाइडेड देखिन्छ। तर यसैगरी नेपालको यही अनुसार सुरुकोमा हामीले यहाँ सेड्युल छ, यो सेड्युलमा गयौँ भने चाहिँ हामीले के देखाउँछ भने यो रेस्टुरेन्ट नेपाल भनेको छ, इक्जाम टाइप सिबिटी भनेको छ, अनि रजिस्ट्रेसन पिरियड अनडिसाइडेड भनेको छ, टेस्ट डेट अनडिसाइडेड भनेको छ। तर यसरी हेर्ने भने फेरि यतापट्टि हेर्ने भने चाहिँ इक्जाम काइन्ड जेनेरल भनेको छ, एनाउन्समेन्ट अफ टेस्ट डेट चाहिँ 2026 सालको चाहिँ 9 महिनाको 1 तारिक चाहिँ यो फरेस्ट्री सेक्टरको लागि चाहिँ यहाँ देख्नुहुन्छ फरेस्ट्री सेक्टरको चाहिँ इक्जामको सेड्युल चाहिँ आउँदैछ भनेर चाहिँ यस एचआरडी कोरियाले चाहिँ आफ्नो वेबसाइटमा हालेको छ। अब हामीले यसैलाई चाहिँ अब मान्यता दिएर हेर्नु पर्दाखेरि अब यही 9 महिनाको 1 तारिक चाहिँ यो फरेस्ट्रीको चाहिँ इक्जामको डेट चाहिँ एनाउन्स हुने भन्ने कुरा आएको छ। त्यही अनुसारले अब हामी अरू सेड्युल अरू क्षेत्रहरूको लागि पनि क्रमिक रूपले अब छिटै अब सेड्युल आउँछ कि भन्ने अब आउन सक्ने एउटा आंकलन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारणले सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ इक्जामको लागि तयारी रहनु हुनको लागि यसै आज मैले सम्पूर्णलाई चाहिँ जानकारी दिन गइरहेको छु। हस्त, धन्यवाद।